दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। समाचारको सुरुमा सन्दीप लामिछानेको नाममा क्रिकेट रंगशाला बन्दै गरेको प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको सम्मानमा स्याङ्जामा क्रिकेट रंगशाला बनाउन सुरु गरिएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 5 आरू चौरमा जन्मिएका लामिछानेको सम्मानमा सोही ओडाको थाप्ले गाउँपालिकाले रंगशाला बनाउन थालेको छ। गाउँपालिका कार्यालयको लगानी तथा अगुवाईमा स्थानीयको जनश्रमदान सहित रंगशाला निर्माण सुरु भएको गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले बताएका छन्। डाँडाको टुप्पो तर समथर रहेको सार्वजनिक चौरनलाई क्रिकेट मैदान बनाउने गरी चालु आर्थिक वर्ष 2081-82 देखि बनाउन सुरु गरिएको उनले बताएका छन्। चालु आओदेखि गाउँपालिकाको लागत तथा स्थानीयहरूको श्रमदानमा रंगशाला बनाउन सुरु गरेका हौँ, उनले भने। अहिले मैदान बनाउने ठाउँलाई सम्याउने काम भइरहेको छ। वर्षा लागेकाले तत्काललाई काम रोकेका छौँ। वर्षा सकिए पश्चात कामलाई तीव्र गतिमा अगाडि बढाएर सम्पन्न गर्छौँ। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले ज्यादती गरेको बताएका छन्। शनिबार चीनको भ्रमण सकेर स्वदेश फर्किएका उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताएका छन्। उनले रविले गल्ती र कमजोरी गरेकै छैन भन्ने आफूले भन्न नसक्ने बताए, तर पनि लामिछानेमाथि यो वा त्यो गल्ती भयो भन्ने नाममा राज्यले ज्यादती गरिरहेको उनको आरोप छ। मलाई पनि के लाग्छ भने रवि लामिछाने गल्ती कमजोरी गरेकै छैनन् भनेर म कसरी पुष्टि गरौँ र, तर रवि लामिछानेमाथि यो वा त्यो गल्ती भयो भन्ने नाममा राज्यले ज्यादती गरिरहेको भन्ने छ मलाई लागिरहेको छ, उनले भनेका छन्। त्यस्तै उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएको छैन भन्ने गलत भाष्य निर्माण गरी भ्रम फैलाउने प्रयास भइरहेको बताएका छन्। उनले युवा विद्यार्थीहरूलाई यथार्थ नबुझी लहैलहैमा नलाग्न पनि आग्रह गरेका छन्। उनले भने देशमा केही भएन केही हुँदैन भन्ने गलत भाष्य बनाउन खोजिएको छ, जसले जे भने पनि त्यसलाई पत्याएर लहैलहैमा लाग्नु हुँदैन। युवा विद्यार्थीहरूले सत्य तथ्य बुझेर विवेकको प्रयोग गर्नुपर्छ। विगतमा केही थियो र अहिले के परिवर्तन भएको छ, युवा र विद्यार्थीहरूले आफ्नो अग्रज र अभिभावकहरूसँग सोधेमा प्रष्ट हुन्छ। अझै धेरै गर्न बाँकी छ, तर केही नभएको भन्ने भाष्य चाहिँ एकदमै गलत भएको उनको धारणा रहेको छ। त्यस्तै रसुवा जिल्ला स्थित नेपाल चीन सिमानामा रहेको लेन्दे खोलामा यही असार 24 गते आएको बाढीमा थुप्रै सवारी साधनहरू बगेका छन्। बाढीले बगाएकोमा व्यवसायीले चीनबाट ल्याएका नयाँ इभी गाडीहरू छन्। भन्सार जाँचपास गर्न बाँकी गाडीहरू भन्सार यार्डमा राखिएका थिए। 81 ठूलो बाढी आउँदा ती गाडी बगेका हुन्, नबगेका गाडी पनि हिलोमा डुबेका छन्। बाढीमा हराएका मध्ये 8वटा इभी गाडी फेला परेका उद्धारमा खटिएका सुरक्षाकर्मीले हामीलाई जनाएका छन्। टिमुरे भन्सार क्षेत्रमा बचेका इभी गाडी पनि बिजोक अवस्थामा देख्न सकिन्छ। NADA automobiles associations of Nepal नाडाले रसुवामा आएको बाढीले अटोमोबाइल आयात प्रणालीमा गहिरो असर पारेको जनाएको छ। त्यस्तै जङ्गलमा च्याउ टिप्न गएकी एक महिलाको हात्तीको आक्रमणबाट मृत्यु भएको छ। बाँकेको बैजनाथ गाउँपालिका 1 चिसापानीकी 36 वर्षीय पूर्णिमा बुढाको हात्तीको आक्रमणबाट घटनास्थलमै ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक यामबहादुर मल्लका अनुसार शुक्रबार बिहान 8:30 बजेतिर स्थानीय हात्ती सारको जङ्गली हात्तीले आक्रमण गर्दा घटनास्थलमै उनको मृत्यु भएको र शव फेला परेको बताएका छन्। सँगै च्याउ खोज्न गएका अन्य स्थानीयहरूले भने भागेर ज्यान जोगाउन सफल भएपछि घटनाबारे उनीहरूले नै गाउँमा सूचना दिएका थिए। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आन्तरिक विवाद चुलिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेल स्वेच्छाचारी ढङ्गले चलेको भन्दै इतर समूहले छुट्टै भेला गरेको छ। पार्टीका महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा छुट्टै भेला बसेको हो। भेला राणाकै नक्साल स्थित सचिवालयमा बसेको हो। उनीहरूले अध्यक्ष लिङ्गदेलले विधान विपरीतका कार्य गरेको, मनोमानी रूपमा संगठन चलाएको आरोप लगाएका छन्।
राणासहितका नेताहरूले लिङ्गदेलका पछिल्ला काम कारबाही प्रक्रिया सङ्गत नभएको भन्दै निर्वाचन आयोगलाई जानकारी गराउने तयारी गरेको स्रोतको भनाइ छ। केही दिन अघि मात्रै लिङ्गदेलले सगुन सुन्दर लाहोतीलाई प्रवक्ताबाट बर्खास्त गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली आज शनिबार गृह जिल्ला झापा आएका छन्। 2 दिनसम्म झापा र इलामका विभिन्न कार्यक्रममा सहभागी हुन उनी यहाँ आएका हुन्। आज बिहान 11 बजे उनलाई चन्द्रगढी विमानस्थलमा एमालेका कोशी प्रदेश इन्चार्ज शेरधन राई, मुख्यमन्त्री हिक्मत बहादुर कार्की, पार्टीका कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा लगायत नेताहरूले स्वागत गरेका थिए। प्रधानमन्त्री ओली आज र भोलि झापा र इलाम जिल्लाका विभिन्न कार्यक्रममा सहभागी हुने नेकपा एमाले जिल्ला अध्यक्ष प्रेम गिरीले जानकारी दिएका छन्। उनका अनुसार प्रधानमन्त्री ओलीले आजै बुद्ध शान्ति गाउँपालिका 3 स्थित भागीरथा न्यौपाने बुद्ध शान्ति अस्पतालको उद्घाटन तथा कन्काई नगरपालिकामा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासलाई जग्गाको धनी पूर्जा वितरण गर्ने कार्यक्रम रहेको जानकारी आएको छ। नेपाल T20 विश्वकपको एसियाली तथा पूर्वी एसिया प्यासिफिक छनौटको पहिलो खेलमा नेपालले कुवेतको सामना गर्ने भएको छ। ओमनमा असोज 22 गते छनौट प्रतियोगिता सुरु हुनेछ। नेपालले पहिलो दिन कुवेतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। आज प्रकाशन भएको खेल तालिका अनुसार नेपालले दोस्रो खेलमा असोजको 24 गते जापानसँग खेल्नेछ। सुपर सिक्सको शीर्ष तीनमा रहने राष्ट्रले अर्को वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने विश्वकप खेल्नेछ। नेपाल लगातार दोस्रो पटक तथा समग्रमा तेस्रो पटक विश्वकपमा स्थान बनाउने तयारीमा छ। छनौटको तयारीको क्रममा नेपालले अस्ट्रेलिया भ्रमण तथा वेस्ट इन्डिजसँगको T20I series खेल्नेछ। विश्वकप छनौटमा नेपाल, कुवेत र जापान सहित 9 राष्ट्रको सहभागिता रहनेछ। सहभागी 9 राष्ट्रलाई 3 समूहमा विभाजन गरिएको छ। समूह एमा युएई, मलेसिया र कतार रहँदा समूह बीमा नेपाल, कुवेत र जापान रहेका छन्। त्यस्तै एक वर्ष पुग्दा पनि सिमलतालबाट त्रिशुलीमा खसेका बसका 39 जना यात्रु अझै पनि भेटिएका छैनन्। गत वर्षको असार 28 गते राति दुईवटा बस एकै ठाउँबाट पहिरोसँगै त्रिशुलीमा खसेको बसका यात्रुमध्ये 39 जना अझै पनि बेपत्ता भएका छन्। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा दुई बसमा 62 जना यात्रु थिए। तीमध्ये 3 जना जीवित, 20 जनाको शव भेटिएको थियो भने बाँकी अझै पनि बेपत्ता छन्। दुवै बस अहिलेसम्म भेटिएको छैन। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार बा प्र 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बसमा 26 जना यात्रु थिए। तीमध्ये 11 जना मृत फेला परेको र अन्य 16 जना अझै पनि बेपत्ता रहेको बताएका छन्। सो बसमा 7 जना भारतीय यात्रु सवार रहेका थिए। तीमध्ये 2 जना मृत फेला परेका थिए भने बाँकी 5 जना भारतीय नागरिक अझै पनि बेपत्ता रहेका छन्। विक्रम सम्वत 2072 को भूकम्पले पूर्ण रूपमा क्षति पश्चात पुनर्निर्माण भएर सञ्चालनमा ल्याइएको ऐतिहासिक धरहराबाट 4 करोड 83 लाख रुपैयाँभन्दा बढी राजस्व सङ्कलन गरिएको छ। गत मङ्सिरको 9 गतेदेखि शुल्कसहित सञ्चालनमा आएको धरहराबाट यही असार 24 गतेसम्ममा 4,83,65,500 रुपैयाँ राजस्व सङ्कलन भएको आन्तरिम धरहरा सञ्चालन तथा व्यवस्थापन एकाइ सुन्धाराका प्रमुख महेश राईले जानकारी दिनुभएको छ। उनका अनुसार यस अवधिमा 2,62,555 जनाले धरहराको अवलोकन गरेका छन्, जसमा 1,449 जना विदेशी अवलोकनकर्ता रहेका छन्। हप्ताको एक दिन बुधबार बन्द हुने बाहेक अन्य दिन दैनिक करिब 1,200ले धरहरा चढ्ने गरेका छन्। नेपाल राष्ट्र बैङ्कले आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति मार्फत विदेशी विनिमय व्यवस्थापन सम्बन्धी केही व्यवस्थामा परिमार्जन र नयाँ व्यवस्था गरेको छ। मौद्रिक नीतिमा भारत बाहेक अन्य मुलुकहरूको भ्रमणमा जाने नेपाली नागरिकहरूलाई हाल प्रति पटक अमेरिकी डलर 2500 सम्म सतही सुविधा उपलब्ध गराउने व्यवस्था रहेकोमा यस्तो सतही सुविधा वृद्धि गरी अमेरिकी डलर 3000 कायम गरिने बताइएको छ। यसैगरी बङ्गलादेश, श्रीलङ्का लगायतका विदेश मुद्राको कारोबार बढ्दै गएपछि मुलुकहरूका मुद्रालाई परिपत्र विदेशी मुद्राको सूचीमा थप गरी लगिने पनि राष्ट्र बैङ्कले जनाएको छ। विदेश जानेले 3000 डलरसम्म साट्ने पाउने, विप्रेषण कारोबारमा प्रयोग हुने विनिमय दर फेडान रेटलाई आवश्यकता अनुसार पुनरावलोकन गरिने र परिवेत्र विदेशी मुद्रामा हुने अन्तर्बैङ्क कारोबार सम्बन्धमा नीतिगत व्यवस्था गर्ने मौद्रिक नीतिमा उल्लेख गरिएको छ। तसर्थ विदेश जानेले $3000 सम्म साट्न पाउने व्यवस्था भएको छ भने बङ्गलादेश र श्रीलङ्काका मुद्रा पनि साट्ने व्यवस्था मिलाइने बताइएको छ। कर्णाली प्रदेश सरकारले बजेट खर्च स्थित चालु आर्थिक वर्ष पनि लक्ष्य अनुसार हुन सकेन। चालु आर्थिक वर्ष 2081-82 मा प्रदेश सरकारको 11 अर्ब 50 करोड बजेट फ्रिज भएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष कुल विनियोजित बजेटको 80% बजेट कार्यान्वयन गर्ने लक्ष्य लिएको थियो, तर प्रदेश सरकारले 64.82% मात्रै खर्च गरेको छ। लक्ष्यभन्दा झन्डै 16% कम बजेट कार्यान्वयन भएको हो। चालु आर्थिक वर्षमा 13 अर्ब 30 करोड रुपैयाँको बजेट ल्याइएको प्रदेश सरकारले 20 अर्ब 30 करोड 11 लाख 71 हजार रुपैयाँ मात्रै खर्च गरेको छ। प्रदेश सरकारको करिब 11 अर्ब रुपैयाँ अर्थात् 35.18% बजेट खर्च गर्न नसकेर फ्रिज भएको प्रदेश लेखा समिति नियन्त्रक कार्यालयले हामीलाई जानकारी दिएको छ।